दाइको होइन भाइ पलोटे दाइ कहाँ हुनुहुन्छ?
भाइ गएर मऱ्यो।
पलोटे दाइ त उहाँसँग त मेरो यतिको सामिप्यता छ, उहाँले एकदमै हँसाउनु पनि हुन्थ्यो। काठमाडौँमा बस्नुहुन्थ्यो। ए पलोटे दाइ मेरो जुत्ता देख्नुभयो भन्यो भने तेरो जुत्ता माथि भइबक्सिन्छ भन्नुहुन्थ्यो। ढोका खोल्नुभन्दा अगाडि यसो हेर्नुभएछ अनि एउटा मान्छे उभिएको देख्नुभएछ। यता यतै यो सामग्री पाइने दोकान यही हो भनेर सोद्धा भरे त्यो त बोल्दैन। यसो हेरेर त के रहेछ, त्यहाँ ऐना रहेछ, ऐनामा आफ्नै छाया देखेर आफूसँग बोल्यो। अनि हामीलाई आएर सुनाउनु यस्तो भयो, म दोकान छिर्नुभन्दा अगाडि सोधेको भरे त मै परेछु भन्नु, त्यस्तो हँसाउनुहुन्थ्यो। हो कि
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका देश अनि विदेशका दर्शकलाई म गोपी कृष्ण स्वागत गर्छु। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम नवलपुर जिल्लामा आएका छौँ। नेपालकै मध्यभाग नवलपुर जिल्लामा आइरहँदा आजको विषय निकै रोचक रहेको छ। दर्शकबिन, तपाईँ अभिनेता राजेश हमालको बारेमा कतिको जानकार हुनुहुन्छ? राजेश हमालको पुर्ख्यौली घर यही नवलपुरमा रहेको छ अहिले पनि। यतिखेर यहाँ अभिनेता राजेश हमाल हामीसँगै हुनुहुन्छ।
म त सानो आइसक्छ होइन।
हजुरको पनि ठाउँ यो काम भन्दाखेरि अनि दुई तिन कुरा
बुवामाहरू यतै हुनुहुन्छ। यता बनाउनु। ल, उपस्थित सबैलाई नमस्कार छ। आज अब हामी परिवारलाई त खुसीको दिन हुने नै भयो, तर मलाई लाग्छ कि समस्त गाउँवासीको पनि एउटा खुसीको दिन हो आज। किनकि हामी एउटै गाउँमा बसेको नाताले हामीहरू एक प्रकारले विशेष नाता छ, विशेष साइनो छ हाम्रो। जे पनि हाम्रो कार्य हुन्छ यस क्षेत्रमा आपसी सहमति, आपसी भलाकुसारीमै हुन्छ।
हरि ओम आनो भद्राकर्तवो जन्तु विश्वतो ददासो अपरिदासो द्विज देवानो यथा सदमिद्वृदे असन्नपायुवो रक्षितारो दिवे दिवे देवानां भद्रासुमतिर्विजेतां देवानागुरातिरविनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं देवानायुपतिरन्तु जीवसे। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो।
तपाईँकोबाट हालिदिनु, तपाईँकोबाट छैन ल्यापटपमा।
पुराण मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष
अर्को पालो।
तदेव लग्नं सुदिनं तदेव अर्को तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव तदेव लक्ष्मीपति सरस्वरामी।
बत्ती ढाक्न पर्लै पऱ्यो होइन, तेल बढी भएछ क्या हो?
राजेश दाईको सपरिवार आउँदै हुनुहुन्छ भनेपछि हामी एकदमै चाहिँ जसरी पनि त्यहाँ चाहिँ सामेल हुनुपर्छ भनेर आएको छौँ। खास गरी अझै हामीले के चाहेका थियौँ, राजेश दाईको परिवार पनि सँगै यहाँ देख्न पाएको भए अझै धेरै चाहिँ हामी खुसी हुन्थ्यौँ, हाम्रो लागि अझै खुसी हुन्थ्यो। र यो हमाल परिवारको
उहाँको चाहिँ नि आफ्नै महिलाको समस्या परिदियो।
अब आज शिवरात्रिको पनि दिन, पूजापाठको दिन, अब यहाँ भेटघाट भयो, सबै कुरा भयो, हार्दिकता साटासाट भयो, मन्दिरको शिलान्यास भयो। यो सबै प्रसङ्गमा आफ्ना केही मन्तव्य राखिदिन म हाम्रा कला क्षेत्रका महानायक चिरपरिचित व्यक्तित्व राजेश हमालज्यूलाई
एग्रोफोमको
श्री राजेश हमालज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
ल, उपस्थित सबैलाई नमस्कार छ। आज अब हामी परिवारलाई त खुसीको दिन हुने नै भयो, तर मलाई लाग्छ कि समस्त गाउँवासीको पनि एउटा खुसीको दिन हो आज। किनकि हामी एउटै गाउँमा बसेको नाताले हामीहरू एक प्रकारले विशेष नाता छ, विशेष साइनो छ हाम्रो। जे पनि हाम्रो कार्य हुन्छ यस क्षेत्रमा आपसी सहमति, आपसी भलाकुसारीमै हुन्छ र आजको यो निर्माण पनि आपसी सहमति र भलाकुसारीमै भएको हो। त्यसैले आजको लागि हामी सबैको लागि असाध्यै खुसीको दिन हो र विशेष गरिकन हाम्रो परिवारको लागि चाहिँ नि यसले धेरै महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्छ, किनकि हाम्रो स्वर्गीय जिजुमा हजुरआमा दुर्गेश्वरी केसी जो चाहिँ नि यस क्षेत्रमा आजभन्दा 100 वर्ष अगाडि पहाडबाट अन्य नेपाली दिदीबहिनी दाजुभाइहरू बसाइसराई गर्नुभन्दा अगाडि उहाँ आएर यस क्षेत्रमा बसोबास गर्नुभएको हो र उहाँले आजीवन, यहाँहरूलाई थाहा नै होला, उहाँ 28 वर्षको उमेरमा चाहिँ नि एकल महिला हुनुभयो, विधवा हुनुभयो र उहाँका जम्मा दुईवटा सन्तान थिए, दुईवटा छोरीहरू थिए, एउटा 7 वर्षको, अर्को 5 वर्षको। र 28 वर्षको उमेरमा उहाँ एकल महिला भइसके पश्चात 92 वर्षसम्म चाहिँ नि उहाँले यो क्षेत्रमा खेतीपाती गरेर एक्लै, त्यो पनि त्यो बेलामा चाहिँ नि अगाडि बढ्नुभयो। त्यस हिसाबमा पनि म उहाँलाई असाध्यै एउटा साहसी महिलाको रूपमा पनि लिन्छु र हाम्रो परिवारको लागि जहिले पनि उहाँको जुन त्यो साहस थियो, हिम्मत थियो, त्यतिका वर्षसम्म एकल महिला भएर छोरीहरूलाई हुर्काएर बिहा गराइदिएर यस क्षेत्रको चाहिँ नि पुण्य कार्यमा पनि संलग्न भएर जुन अगाडि बढ्नुभयो, त्यसले हामी सबै परिवारको लागि चाहिँ नि हमेसा एउटा प्रेरणाको स्रोत चाहिँ नि उहाँ बनिरहनु भएको छ। त्यसैले पनि हाम्रो परिवारमा एउटा महिला सदस्यको चाहिँ नि एकदमै अहम भूमिका छ। यो महिला दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो खुसीको कुरा हो। र हाम्रो हजुरआमाले चाहिँ नि धेरै पूजापाठ पुण्य कर्ममा धेरै विश्वास गर्नुहुन्थ्यो। उहाँ यस क्षेत्रमा चाहिँ नि आफ्नै एउटा भनौँ न मौजा चलाएर बसे तापनि सबै गाउँवासीहरूसँग हातेमालो गरेर सरसल्लाह गरेरै हमेसा अगाडि बढ्नुहुन्थ्यो। त्यस मानेमा पनि उहाँ असाध्यै पूजनीय हुनुहुन्छ यस क्षेत्रको लागि। र यो उहाँकै जमिन हो, यो माटो हाम्रो परिवारको लागि असाध्यै निकट छ, किनकि यो माटोमा हाम्रो पुर्खाको पसिना छ, पुर्खाको मेहनत छ। त्यसैले यसले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र उहाँले प्रदान गरेको यो भूमिमा आज यो मन्दिर बनाउन पाउँदाखेरि एउटा भनौँ न सबै गाउँवासीहरूको लागि चाहिँ एउटा पवित्र स्थल स्थापना गर्न पाउँदाखेरि हामी सबैलाई एकदमै खुसी लागेको छ। र जुन साथ र सहयोग यहाँहरूले दिनुभयो, जुन हातेमालो यहाँहरूले गरिदिनु भयो, त्यसको लागि पनि यहाँहरू सबैलाई म एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न कार्यव्यस्तताले गर्दाखेरि यहाँहरूसँग त्यति सम्पर्कमा आइरहने मौका त पाइनँ, अब भाइ त आइरहन्थ्यो र भाइबाट मैले धेरै जानकारीहरू पनि पाइरहन्थेँ। तर अब यो एउटा नयाँ सुरुवात हो, यहाँहरूसँग आत्मीयता गाँस्ने, एउटा नौलो साइनो चाहिँ नि गाँस्ने। र मलाई पूर्ण विश्वास छ यहाँहरू सबैले चाहिँ नि यस मन्दिरलाई आफ्नै मन्दिर ठान्नुहुनेछ, आफ्नै चाहिँ नि साथ चाहिँ नि आत्मसात गर्नुहुनेछ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरिकन उहाँलाई धेरै खट दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एकचोटि उहाँलाई पनि ताली बजाइदिउँ हामी। उहाँले धेरै र जति पनि मिडियाकर्मीहरू यहाँ आउनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो शिवरात्रिको अवसरमा यहाँहरू सबैलाई शिवले कल्याण गरून्, यहाँहरूको सबै मङ्गलमय होस्। धन्यवाद।
मिडियाकर्मीको तर्फबाट आदरणीय व्यक्तित्व केबी राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महानायक, हाम्रो सबैको गौरवको व्यक्तित्व आदरणीय राजेश दाई, नेसनल इन्टरनेसनल लेभलमा आफ्नो पहिचान बनाउनु भएका हाम्रा राकेश दाई लगायत सपरिवार, जनप्रतिनिधिज्यू र सम्पूर्ण वार्डवासीहरू, म अत्यन्त खुसी छु कि यो हमाल परिवारलाई आज सम्भवतः पहिलोपटक हामीले यसरी फ्यामिली, जोइन्ट फ्यामिली हामीले भेट्न पाएका छौँ। मैले जानकारी पाउँदासम्म पनि म पनि एकदम उत्साहित, आज धेरै कार्यक्रम छोडेर पनि राजेश दाईको सपरिवार आउँदै हुनुहुन्छ भनेपछि हामी एकदमै चाहिँ जसरी पनि त्यहाँ चाहिँ सामेल हुनुपर्छ भनेर आएको छौँ। खास गरी अझै हामीले के चाहेका थियौँ, राजेश दाईको परिवार पनि सँगै यहाँ देख्न पाएको भए अझै धेरै चाहिँ हामी खुसी हुन्थ्यौँ, हाम्रो लागि अझै खुसी हुन्थ्यो। र यो हमाल परिवारको
उहाँको चाहिँ नि आफ्नै महिलाको समस्या परिदियो उहाँ।
ओके, हमाल परिवारले जुन नवलपुर भनौँ न यो क्षेत्रलाई यसले एउटा नयाँ सम्बन्ध गाँस्नका लागि मलाई लाग्छ यो मन्दिरले उहाँहरूलाई हामी अझै नजिकबाट चाहिँ समीप्यतामा रहेर चाहिँ काम गर्ने मौका पाउँछ भन्ने हामीलाई विश्वास छ। र मलाई सम्झना छ, राजेश दाईले भुल्नुभयो कि आजभन्दा करिब 2 वर्ष अगाडि हामी एउटा रिसोर्टमा चाहिँ एउटा प्रोग्राममा चाहिँ उहाँलाई मैले करिब करिब 1 घन्टा जति इन्टरभ्यू ल्याएको थिएँ। त्यो इन्टरभ्यूको क्रममा हामी यो रजहरको यहाँको जग्गा, यहाँको चाहिँ माटोसँगको सम्बन्धका बारेमा कुरा गर्दा दाइले एउटा कुरा चाहिँ कमिटमेन्ट गर्नुभएको थियो। मलाई त्यो चाहिँ उहाँले जति बेला कमिटमेन्ट गर्नुभएको थियो त्यति बेलादेखि झलझली सम्झना छ कि दाइले चाहिँ अब नेपालको 50 लाखभन्दा बढी युवाहरू विदेश पलायन भए, युवाहरू कोही काम गर्ने भएन, त्यसो हुनाले यसलाई उत्प्रेरणा गर्नका लागि पनि म चाहिँ दुईवटा पाटो, एउटा चाहिँ एउटा एग्रिकल्चरको पाटोमा केही गर्नुपर्छ भनेर युवाहरूलाई सन्देश दिन्छु। त्यसो हुनाले मेरो जग्गामा चाहिँ अब म चाहिँ एउटा मोडल एग्रिकल्चर प्रोजेक्ट चलाउँछु भन्नुभएको थियो। मैले अहिलेसम्म पनि भुलेको छैन त्यो इन्टरभ्यू, मैले अहिले पनि रेकर्ड राखेको छु। दाइले कहिले यो चाहिँ प्रोजेक्ट सञ्चालन गर्ला भनेर चाहिँ मैले चाहिँ कुरिराखेको छु। त्यसो हुनाले म यो चाहन्छु कि नेपालको दाइले यहाँ हलो जोत्नु होला भन्ने मैले चाहिँ त्यो मान्दिनँ, तर के भने दाइले एउटा कृषि फर्म यहाँबाट सुरुवात गरिदिनु भयो भने
किन नजुत्दिने हो?
हामी यो चाहन्छौँ दाइले चाहिँ यहाँको जग्गा चाहिँ यो खाली नहोस्, यहाँ चाहिँ दाइको नामबाट एउटा चाहिँ हमाल नेपालको एउटा मोडल एग्रिकल्चर फर्म चाहिँ चलाइदिनु भयो भने नेपालकै युवाहरूको लागि एउटा चाहिँ प्रेरणाको स्रोत बन्नेछ।
मल छ।
यो विषयमा चाहिँ यो परिवारले सोच्नु होला। त्यसो भयो भने हामी पनि नेपालमा एउटा, हामी छिट्टै नेपालको एउटा model project, agriculture project, Hamal project भनेर चाहिँ ठुलो ठुलो चाहिँ बाइलाइन अक्षरमा चाहिँ समाचार लेख्न पाऊँ, मेरो चाहिँ एकदमै यो अनुरोध छ। अर्को कुरा चाहिँ हामीले निकट भविष्यमा यहाँ नवलपुरवासीले राजेश दाई भोलि पोलिटिसियनकै रूपमा पनि धेरै चाहिँ प्र्याक्टिस हेर्ने पनि आर्टिस्टहरू चाहिँ पोलिटिक्समा फर्केको इतिहास पनि छ। नवलपुरवासी यही क्षेत्रलाई चाहिँ एउटा बेस बनाएर चाहिँ राजेश दाई भोलिका दिनमा चाहिँ भनौँ न पोलिटिक्समा फर्किनु होला, हाम्रो एकदमै रिक्वेस्ट छ। किनभने नेपालमा सक्षम मान्छे, प्रोफेसनल मान्छेहरू पोलिटिक्समा आएन, जसले गर्दा असक्षम मान्छेहरूले पोलिटिक्समा चाहिँ गाइड गर्नाले चाहिँ प्रोफेसनलहरू बाहिर रह्यो, नेपालको पोलिटिक्स सुधार्न सकेन। त्यसो हुनाले नेपालको ओभरअल पोलिटिक्सलाई सुधार्नका लागि राजेश दाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यो कलाकारिता क्षेत्र कति समयसम्म रहनुहुन्छ, त्यस पछाडि बाँकी समय नवलपुर जिल्लामै बेस बनाएर चाहिँ पोलिटिक्समा आउनुहोस्, हाम्रो एकदमै चाहिँ चाहना छ। हामी नवलपुरवासीहरू यसो बेला बखतमा गफ गर्दाखेरि पनि नवलपुरवासीको प्रपर्टीको हो त भनेर कुरा गर्दाखेरि यस्ता केही उदाहरणीय व्यक्तिहरूको नाम जोड्दाखेरि राजेश दाई फर्किनु भए हुन्थ्यो भन्ने खालको चाहिँ आशय चाहिँ मैले नवलपुरवासीको पाएको छु। त्यस हुनाले दाइलाई यदि भोलि तपाईँ पोलिटिक्समै फर्किनु भयो भने पनि बेस नवलपुरलाई नै बनाउनु होला, मेरो चाहिँ एउटा अनुरोध छ। र अर्को राकेश दाईको कुरा अघि उहाँले उद्घोषकले पनि जोड्नुभयो, म उहाँसँग 7-8 वर्षदेखि चाहिँ नजिक छु। उहाँ नवलपरासी आइसके पछाडि उहाँले मलाई सम्झिनुहुन्छ, खोज्नुहुन्छ। करिब करिब 8-9वटा ठाउँमा त म चाहिँ यो नवलपुरको विभिन्न गाउँमा व्हिलचेयर वितरण गर्ने बेलामा उहाँले विभिन्न खालको चाहिँ डिसेबलहरूलाई मैले थाहा पाएसम्म नवलपरासी नेपालमा झन्डै झन्डै 15,000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ व्हिलचेयर वितरण गरिसक्नु भएको छ। एउटा चाहिँ एक हिसाबले विभिन्न दातृ निकायहरूलाई नेपालमा भित्र्याउने र एउटा इन्टरनेसनल एउटा कुटनीतिकै हिसाबले यहाँका ठुला देशहरू अमेरिका र नेपाल जोड्ने, चाइना इन्डिया र नेपाल जोड्ने सम्मको पाटोमा दाइले ठुलो भूमिका गर्नुभएको छ। त्यस हुनाले दाइलाई एकदमै सम्मान गर्छु। दाइ पनि भोलि यो सोसल सेक्टरमा सधैँभरि व्हिलचेयर मात्रै नबाँडिकन अब तपाईँ चाहिँ नेपालको चाहिँ यो भनौँ न अब यो चाहिँ पोलिटिक्समा पनि आउनुपर्छ, तपाईँले पनि नेतृत्वमा आउनुपर्छ। अब सधैँभरि चाहिँ व्हिलचेयर मात्रै बाँड्ने भन्दा पनि अब तपाईँ बिस्तारै नेपालको पोलिटिकल मेन स्ट्रिममा पनि आउनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
र सपरिवार मलाई आज खुसी लाग्यो, सबै एउटा प्रोफाइल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सकेसम्म यो नवलपरासीमै नवलपुरमै बसेर हामीले एक नजिक उहाँहरूसँग नजिक भएर काम गर्न चाहिँ पाऊँ, म यिनै आग्रह गर्न चाहन्छु। खास गरी अहिले यो गण्डकी प्रदेशले यो पर्यटन वर्ष मनाउँदैछ, 25 लाख पर्यटक नेपाल भित्र्याउने भन्ने एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि सुरुवात गरेको छ। त्यस हुनाले यसको एउटा मुख्य पात्रको रूपमा चाहिँ यहाँहरूले चाहिँ भूमिका खेल्नुहुन्छ, स्पेसली राजेश दाई। हामी यो गण्डकी प्रदेशलाई समृद्ध गण्डकी प्रदेश, पर्यटकीय गण्डकी प्रदेश बनाउनका लागि र यहाँले नेपाललाई नै चिनाउने कुरामा चाहिँ संसारमा चिनाउने काम त गरिराख्नु भएकै छ। अब यो भूमिलाई पनि यहाँले विशेष ख्याल गर्नुहुनेछ, विशेष माया गर्नुहुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। र यहाँको फेरि अन्तिममा जनप्रतिनिधिज्यूहरूलाई पनि, उहाँहरू यो हाम्रो नवलपुरको प्रपर्टी हो, उहाँहरूलाई कसरी चाहिँ के गर्दाखेरि चाहिँ यहाँ उहाँहरू यहाँ आएर चाहिँ काम गर्नुहुन्छ, प्रोजेक्ट सञ्चालन गर्नुहुन्छ, त्यो बाटोमा पोलिटिकल पार्टीहरूको तर्फबाट यहाँको जनप्रतिनिधिज्यूहरूले विशेष भूमिका चाहिँ खेलिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। यो जुन अभियान उहाँहरूले यो प्रोजेक्ट, मलाई लाग्छ स्टार्टिङ यो चाहिँ न्यू प्रोजेक्ट स्टार्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई बढीभन्दा बढी खुसी बनाएर भोलिका दिनमा रिसेन्टली राजेश दाईलाई छिट्टै चाहिँ एकपटक चाहिँ यहीँको जनप्रतिनिधिले डिस्कसन पनि गर्नुहोस्, मेरो अनुरोध छ। राजेश दाईको नामबाट तुरन्त एउटा चाहिँ बोर्ड गाडेर चाहिँ राजेश एग्रो फर्म के चलाउने हो, यो तत्कालै चाहिँ यो नगरपालिकाले नै बोलाएर उहाँहरूलाई तपाईँको यो भूमिमा तपाईँले यहाँ चाहिँ यो खाली नराख्नुहोस्, यहाँ एउटा मोडल पाइलट चाहिँ प्रोजेक्ट एग्रिकल्चर प्रोजेक्ट चलाउँ, यो नेपालको एउटा एग्रिकल्चरलाई नमुना बनाउनका लागि यसको सुरुवात चाहिँ यहाँबाट गरौँ भनेर यहाँको वार्ड अध्यक्षज्यूहरू, यहाँको जनप्रतिनिधिज्यूहरूले नै इनिसिएसन लिएर, यहाँको मेयर साहबहरूले इनिसिएसन लिएर यो काम गर्नका लागि अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
दाइको भनाइ सुन्न मिल्छ थियो? दाइको भनाइ सुन्न पाए हुन्थ्यो यसमा, यो कुरामा दाइको भनाइ सुन्न पाए हुन्थ्यो।
धन्यवाद केबी राणाज्यू। अब खै अलिकति हजुर कार्यक्रममा
होइन, उहाँले सही नै भन्नुभयो, किनकि
ठिक छ, के छ, के छ?
बोल्दै हुनुहुन्छ उहाँले।
अब हाम्रो हजुरआमाले यतिका वर्ष उहाँको आजीवन नै खेती किसानीमा चाहिँ लगाउनु भएको छ होइन। अब नेपालको पनि हामी जतिसुकै ठुला ठुला कुरा गरे पनि हाम्रो भविष्य चाहिँ नि किसानीमै छ, खेतीपातीमै छ। खाद्यान्न उत्पादनमै चाहिँ नि नेपालीहरूको चाहिँ नि भविष्य छ जस्तो मलाई लाग्छ। र यसैमा चाहिँ नि हामीहरूले विभिन्न तरिकाले समय सुहाउँदो समय सापेक्ष हिसाबले अगाडि बढ्यौँ र विभिन्न किसिमको चाहिँ नि उदाहरण हाम्रो समाजको अगाडि आयो, एउटा हुन्छ होइन। तर यसको अब यहाँहरू सबैको, अब तपाईँहरू पनि यसै क्षेत्रको हुनुहुन्छ, यस क्षेत्रमा आएर हामीले केही गऱ्यो भने यहाँहरूसँगै हातेमालो गरेर गर्ने हो, यहाँहरूकै सरसल्लाहमा गर्ने हो। त्यसकारण अवश्य पनि अब अहिले कलाकारितामा लागिरहेको छु। अब कलाकारितामा लाग्दाखेरि कहिले कहिले कार्यव्यवस्था व्यस्तता पनि हुन्छ, तर त्यसबाट फुर्सद पायो, त्यसबाट उ भयो भने यसमा यहाँ यतापट्टि चाहिँ नि हाम्रो हितचित्त र ध्यान चाहिँ नि जहिले पनि गइरहेको छ। भनिन्छ नि देर हे मगर अन्धेर नहीं हे भने जस्तो। त्यस कारण अवश्य केही न केही गर्छ यहाँ। उहाँले सही नै भन्नुभयो र तपाईँले यति गहिराइमा गएर भनिदिनु भयो कि म त अझ झन् प्रेरित भएँ होइन। तपाईँलाई धन्यवाद।
अर्को यहाँ चाहिँ तपाईँहरू यहाँ बस्दाखेरि होटलमा नभइकन यहीँ बसेर अर्ग्यानिक चाहिँ यहाँको प्रडक्ट यहाँकै बारीमा उत्पादन भएको अर्ग्यानिक चाहिँ चिज खाएर यहीँ बस्ने गरी त्यो खालको एउटा स्ट्रक्चर पनि बनाउनु पर्छ।
हो, अर्ग्यानिक खायो भने त यो हिरो त झन् अगाडि झन् धेरै वर्ष हिरो होइन, विषादी गाएर मौलाउला जस्तो थियो, ओइलाउला जस्तो थियो। धन्यवाद।
राजनीतिमा फर्किने भन्दै हुनुहुन्थ्यो, राजनीतिको कुरा आएन दाइ।
राजनीतिमा फर्किने, राजनीतिमा लागेको छैन, म कसरी फर्किने होइन।
यहाँ
राजनीति भनेको त आफ्नो ठाउँमा छँदैछ। पहिला उहाँले भने जस्तो आफ्नो जे पहुँचमा छ, जे कुराहरू आफ्नो थालनी गर्न सकिन्छ त्यसबाट गर्दै गइन्छ। र भोलिका दिनमा गएर अब राजनीति भनेको पनि ठुलो कुरा भएन। अब राजनीति भनेको पनि समाजसेवैको अर्को पाटो हो होइन। सबैले त्यस रूप नलिएला त्यो अर्कै कुरा हो, तर राजनीति भनेकै तपाईँको चाहिँ नि अझ बृहत समाजसेवा, पुरा राष्ट्रको समाजसेवाको चाहिँ भावना बोकेर अगाडि बढ्ने हो। त्यस कारण अब राजनीति नै गरिँदैन भन्न चाहिँ नि सकिँदैन, तर अब one step at a time होइन। अब यो क्षेत्रमा केही गरौँ भन्ने चाहिँ हामी सबैजना उत्साहित भएका छौँ। थालनी हाम्रो राम्रो भएको छ, हामी सबैलाई एकदमै खुसी लागिरहेको छ, किनकि विशेष गरिकन अब यो क्षेत्र त हाम्रो भन्दा पनि हजुरआमाको हो। त्यस कारण हजुरआमाको नाम चाहिँ नि यो क्षेत्रमा जहिले पनि रहिरहोस्, उज्जवल रहिरहोस् भन्ने चाहिँ नि हाम्रो मनसाय हो। त्यस कारण हामी जे कार्य पनि यहाँ गर्छौँ उहाँकै नाममा गर्छौँ, उहाँकै स्मरणमा गर्छौँ, उहाँलाई नै मन मस्तिष्कमा राखेर गर्छौँ।
किनकि यो क्षेत्रमा जति रगत पसिना श्रम उहाँले दिनुभएको छ त्यसको तुलनामा त हामीले के पनि दिन सक्दैनौँ। त्यो पनि एउटा महिला भएर 28 वर्षबाट लिएर तपाईँको 92 वर्षसम्म उहाँ यो खेत खेतमा दौडिनुहुन्थ्यो। विभिन्न तपाईँहरू जस्तै गाउँलेहरूलाई चाहिँ हातमा लिएर अगाडि बढ्नुहुन्थ्यो। त्यो हामी जुनैसुकै उहाँ मेडिकल प्रोफेसनमा लाए पनि, ऊ अन्य प्रोफेसनमा लाए पनि उहाँ चाहिँ नि जहिले पनि हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। किनकि जुन किसिमको साहस उहाँमा थियो त्यो चाहिँ नि विरलै हुन्छ, विशेष गरिकन महिला भएर पनि। अनि अन्य ठाउँमा पनि मैले यही उदाहरण दिने गर्छु कि मेरो परिवारमा महिलाको चाहिँ नि असाध्यै सशक्त भूमिका छ र महिला पात्र नै चाहिँ नि हामी सबैको प्रेरणादायक सदस्य हुनुहुन्छ। त्यो हिसाबले पनि हामीले यो गाउँमा चाहिँ एउटा विशेष महत्त्व पनि बोकेको छ सबैको लागि, किनकि एउटा साहसी महिलाले 28 वर्षमा एकल महिला भएर 92 वर्षसम्म एक्लै चाहिँ नि यत्रो खेतीपाती चलाउनु, गाउँलेहरूसँग हातेमालो गर्नु र त्यसमाथि पनि असाध्यै उपकारी भावनाका साथ। मलाई लाग्दैन कि कुनै पनि यहाँ बसेको गाउँले बासिन्दाहरूलाई लाग्दैन होला कि सुपिनी साहबले चाहिँ नि कसैमाथि अन्याय गर्यो, कसैमाथि अत्याचार गर्यो भन्ने सायद कसैलाई पनि लाग्दैन होला। उहाँले बरु दिनु नै भएको छ र त्यही भावना हामीमा पनि छ। हामीमा पनि त्यही भावना छ कि उहाँको जुन एउटा लेगेसी छ त्यो कन्टिन्यू भइरहोस्। जुन भावनाका साथ, जुन विचारका साथ उहाँले यो क्षेत्रमा अगाडि बढ्नुभएको थियो त्यही भावना र विचार लिएर पनि हामी अगाडि बढ्न चाहन्छौँ। हामीले यहाँ आएर एकदमै ठुलो व्यवसाय यताउति भन्दा पनि यहाँको वरिपरिको व्यक्तिहरूलाई पनि कसरी प्रेरणा मिलोस् र हामीले पनि केही न केही यहाँ चाहिँ गर्न सकौँ भन्ने उद्देश्यले नै हामीले यहाँ कार्य गर्नेछौँ भविष्यमा पनि। र त्यो चाहिँ नि सबै उहाँको चाहिँ नि प्रेरणा र उहाँको then हो। धन्यवाद।
यहाँ प्रसङ्ग कुरा मैले पनि जोडेँ है त। चाहिँ कुरो के आएको थियो भन्दा राजनीतिमा योग्य मान्छेहरू आएनन्, अलिकति पहुँचको आधारमा अयोग्य मान्छेहरू आए। नेपाली समाजले चिनेको योग्य व्यक्तित्व राजेश हमाल, राकेश हमाल उहाँहरू आइदिँदा राम्रो हुन्छ। राजेश हमाल, राकेश हमाल भनेको यो ठाउँको पुँजी हो, यो ठाउँको प्रोपर्टी हो, तर यो ठाउँले युटिलाइज गर्न पाएन भन्ने एउटा जनगुनासो छ। यो कति सत्य हो? यसमा उहाँको चाहिँ प्रतिक्रिया केही पनि आएन चाहिँ।
राकेश दाइको प्रतिक्रिया।
बोल्नै पाउनु भएन भने अब बोल्नुहुन्छ।
होइन, त्यो होइन, त्योभन्दा पनि अब मैले आफ्नो पेसामा समाज सेवामै छु होइन, र विभिन्न सङ्घ संस्था मार्फतै सेवा गरिरहेको छु। त्यसैले मेरो त्यो राजनीतिपट्टि जम्प गरिहाल्ने यस्तो कुनै सोच छैन होइन। तर भविष्य भने कसैले भविष्यवाणी गर्न त सक्दैन यही हुन्छ भनेर, तर अहिलेसम्मको त्यस्तो कुनै राजनीतिक सोच चाहिँ नि विकास भइसकेको छैन। सकेसम्म आफू बस्ने समाज सबभन्दा पहिला आफ्नो घर, घरभन्दा बाहिर जान सकिएछ भने टोल, टोलभन्दा बाहिर सकियो भने समाज। अब यदि गएर केही भलो हुन्छ मान्छेको, राम्रो हुन्छ, जीवनमा एउटा परिवर्तन आउँछ, त्यसले कुनै एउटा पोजिटिभ सोच लिएर आउँछ भने अहिलेको मेरो परिधि परिभाषा चाहिँ नि यहीभित्र छ।
सुरुवात त यसरी नै हुने हो नि।
हामी यसलाई टुङ्ग्याउनेतिर जाउँ। हस् त,
हाम्रो एकजना महिलाबाट।
जिजू केही बोल्नुहुन्छ कि?
होइन, उहाँले एकजना हुनुहुन्छ, समितिबाट हुन्छ,
जिजू केही बोल्नुहुन्छ कि?
उहाँले भन्नु
ठिकै छ। अब मन्दिर समितिबाट एकजना बोल्नुहुन्छ। आज के भने मैले कार्यक्रम छोटो छोटो गराउने चाहिँ जमर्को गरेँ। यहाँ समय उहाँहरूको चाहिँ समयलाई ख्याल गर्ने भएर हाम्रो मिडियाको मित्रले अलि धेरै खोतल दिनुभयो, अलिकति थोरै लम्बियो चाहिँ। यथार्थ हो, उहाँहरू हाम्रो नवलपुर क्षेत्रको पुँजी हो। मन्दिरको तर्फबाट छोटो। अब मलाई हेक्का छ, साल त मलाई ट्याक्कै अन्दाज छैन। हाम्रो राकेश हमालज्यूले उहाँ अपाङ्ग सहायता कोषको सभापति हुनुहुन्थ्यो। उहाँले के भन्नु भने मसँग चाहिँ दाता छ, यो दुरुपयोग हुँदैन र चाहिँ सदुपयोग हुन्छ भने तपाईँहरूसँग पैसा पठाइदिन सक्छु भन्नुभयो उहाँले चाहिँ। र उहाँको एउटा आग्रहलाई चाहिँ अनुसरण गर्दै त्यो समितिको सुरुदेखि अन्त्यसम्ममा बसेर त्यसलाई ह्यान्डल गरियो, पार लगाइयो र उहाँले यहाँको चाहिँ भेगका तमाम बासिन्दालाई पानी खुवाउने एउटा अवसर सिर्जना गरिदिनु भयो।
खुसी लाग्यो धेरै वर्षपछि मैले कतिपय व्यक्तिहरूलाई भेटेँ, जुन केटाकेटीमा भेटेका व्यक्तिहरू। अनि अब माइती भनेपछि त रमाइलो लागि नै हाल्छ। हस्।
पलोटे दाईको होइन भाइ, पलोटे दाई कहाँ हुनुहुन्छ?
गएर मऱ्यो।
माथि जानुभयो होला।
हजुरलाई देख्नु भन्दा
पलोटेको भाइ कि दाइ तपाईँ? भाइ।
पलोटे दाई त उहाँसँग त मेरो यतिको सामिप्यता छ, उहाँले एकदमै हँसाउनु पनि हुन्थ्यो। काठमाडौँमा बस्नुहुन्थ्यो। ए पलोटे दाई, मेरो जुत्ता देख्नुभयो भन्यो भने तेरो जुत्ता माथि भइबक्सिन्छ भन्नुहुन्थ्यो पलोटे दाई। अनि एकचोटि पलोटे दाईलाई मैले दरबार मार्गको एउटा दोकानमा जानुहोस् पलोटे दाई होइन, त्यो दोकानमा गएर यो सामग्री ल्याइदिनुहोस् भनेर पठाएँ। अनि उहाँ जानुभएछ दरबार मार्ग। अनि त्यो दोकान चाहिँ नि नजिक पुगेपछि एकजनालाई सोध्नुभएछ, यो फलानु सामान पाइने दोकान कहाँ छ भनेर। उसले ऊ त्यहाँनिर जानुहोस्, ऊ त्यो छ दोकान भनेर है। अनि उहाँ जानुभएछ। अनि त्यो दोकानभित्र जाँदाखेरि त्यो दोकानको ढोका खोल्नुभन्दा अगाडि यसो हेर्नुभएछ, अनि एउटा मान्छे उभिएको देख्नुभएछ। ए दाइ, ए दाइ, यो सामग्री पाइने दोकान यही हो भनेर सोध्दा भरे त्यो त बोल्दैन। यसो हेरेर त के रहेछ, त्यहाँ ऐना रहेछ, ऐनामा आफ्नै छाया देखेर आफूसँग बोल्यो। अनि हामीलाई आएर सुनाउनु, यस्तो भयो, म दोकान छिर्नुभन्दा अगाडि सोधेको भरे त मै परेछु भन्नु। त्यस्तो हँसाउनुहुन्थ्यो, हो कि होइन? ल, खुसी लाग्यो।
ओके, राजेश हमाललाई अलिक नजिकबाट चिन्ने, विशेष गरी उहाँको साथी नै भन्छु मैले यो ठाउँको। दाइ, तपाईँको नाम चाहिँ?
मेरो हेमनाथ बस्ताकोटी।
राजेश हमालज्यूको घर छिमेकी?
हजुर, उहाँको घरसँग जोडिएको पहिला चाहिँ नि उहाँको घर पश्चिमपट्टि साइडमा थियो भन्नाले उहाँको भन्दा पनि उहाँको हजुरआमा भन्छौँ हामी, स्वर्गीय दुर्गेश्वरी केसीको, र उहाँको घर पश्चिमपट्टि, मेरो घर चाहिँ बाटोभन्दा पूर्वपट्टि। र हामीले जब हामी 24 सालमा यहाँ नवलपरासी झर्दाखेरिमा हामी राजेश हमालको हजुरआमाकै जग्गा हामीले किनेर हामी त्यहाँ घर बनाएर त्यहाँ बसिरहेको हो।
राजेश हमाललाई कसरी चिन्नुहुन्छ, कतिको घुलमिल भयो तपाईँसँग?
खास त उहाँ चाहिँ नि बस्न चाहिँ नि काठमाडौँ बढी बसे तापनि आफ्नो हजुरआमाको घरमा आउँदाखेरिमा उहाँहरूसँग हामी नजिक भइरहने, उहाँ घर जाने आउने, उहाँको हजुरआमाले पनि हामीलाई बढी माया गर्नुहुन्थ्यो र हामीलाई बोलाउनुहुन्थ्यो, हामी गइरहन्थ्यौँ। उहाँहरू आउँदाखेरि पनि हामी साथीभाइ जस्तै, हामी मभन्दा केही एजेड भए पनि उहाँ एउटा साथीभाइको हैसियतले चाहिँ हामी उहाँ कहाँ जाने आउने, उहाँसँग गफसफ हुने यताउता। कहिलेकाहीँ प्रायः जसो त काठमाडौँ नै बस्नुहुन्थ्यो उहाँहरू, अध्ययनको क्रममा नै उहाँहरू काठमाडौँ बस्नुहुन्थ्यो, काठमाडौँ उहाँहरू घर पनि थियो। र छुट्टीको समयमा प्रायः जसो चाहिँ नवलपरासी आएर बस्दाखेरिमा हामी सँगै हुन्थ्यौँ, प्रायः जसो चाहिँ त्यहीँ गाउँमा बस्दाखेरि सँगै हुन्थ्यौँ।
चलचित्रमा खेल्न लागिसके पछाडि पनि आउनु जाँदा सँगै बोलचाल हुन्छ?
चलचित्रमा खेल्न थालेपछि त अलिक कम मात्रामा नै उहाँसँग हाम्रो चाहिँ रिलेसन भयो। र उहाँको भाइ चाहिँ नि त राकेश जुन हुनुहुन्छ, उहाँ त यहाँ आएको बेलामा म कहाँ नपसिकन जाँदा पनि जानुहुन्न। उहाँसित त हाम्रो धेरै निकै लामो सम्बन्ध पनि छ। र जुन राजेश हमालजी चाहिँ के हुनुभयो भने अब अलिकति उहाँ चाहिँ अलिक बिजी पनि हुनुभयो, त्यो कारणले यहाँ आउने क्रम चाहिँ अलिक कम कम हुने, आएको बेलामा चाहिँ भेट भयो। जस्तो यो हामीले यो नवलपरासीको जुन नारायणी दिव्य धाममा चाहिँ पहिलो एकादशीको महोत्सव त्यहाँ सुरु गर्दाखेरि पनि मैले नै उहाँलाई इन्भाइट गरेको थिएँ, मलाई जिम्मा लगाइएको थियो, उहाँलाई यहाँ लिएर आउने भनेर जिम्मा लगाइएको थियो। त्यतिखेर नै मैले आफैले नै उहाँसँग कन्ट्याक्ट गरेर मैले नै बोलाएर त्यसपछि त्यो दिव्य धाममा चाहिँ हामीले एकादशी पहिलो एकादशी मेलाको लागि अनि मैले नै उहाँलाई बोलाएर त्यसपछि त्यहाँ प्रोग्राममा यहाँ उपस्थित भएर एउटा माहौल बनाइदिनु भएको थियो उहाँले।
अनि तपाईँलाई जानकारी छ कि छैन कति छ उहाँको यहाँको जग्गा चाहिँ उहाँ?
पहिला त उहाँहरूको निकै धेरै जमिन हो, लगभग 100-150 बिघा जमिन थियो। र पछि चाहिँ नि उहाँको हजुरआमाले सबैलाई दिँदै जानुभयो। अब दिदीबहिनीहरूको नाममा पनि जग्गा दिनुभयो। र त्यसपछि यो चौधरी उद्योगलाई चाहिँ नि उहाँले लगभग चौधरी उद्योग यहाँ स्थापना हुँदाखेरिमा लगभग 19देखि 20 बिघा उहाँहरूको मात्रै जग्गा उहाँ त्यो चौधरी उद्योगभित्र परेको छ। अहिले लगभग त्यही 10देखि 15 बिघा जग्गा चाहिँ नि उहाँहरूको होला, दिदीबहिनीको नामको अलग छ।
अलग छ।
हजुर।
भर्खर मात्र उहाँले त जग्गा दान पनि गर्नुभएको छ।
हजुर।
यो समाजसेवा अथवा यो मन चाहिँ पहिल्यैदेखि हजुरआमादेखि नै रहेछ।
हजुरआमादेखि नै भन्नुपर्छ, हजुरआमाले पनि यहाँको लागि गर्नुभएको हो। उहाँहरूकै धेरै जमिन थियो यहाँ। उहाँहरूले चाहिँ नि खास त हजुरआमाकै प्रोपर्टी हो यो चाहिँ नि उहाँहरूको भन्दा पनि हजुरआमाको अब अरू मामाहरू कोही पनि नभएको हुनाले उहाँहरूले चाहिँ नि आफ्नो आमाको तर्फबाट फेरि उहाँहरूको नाउँ आएको हो यो।
हस्, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यतिखेर राजेश हमालको पुर्ख्यौली घर भनौँ, यहाँ हामी कुराकानी गरिरहेका छौँ। एकजना दाई हुनुहुन्छ, राजेश हमालको साथी नै भन्दा फरक नपर्ला। कतिको उमेर अन्तर हुनुहुन्छ?
2-4 वर्ष फरक होला।
2-4 वर्ष मात्रै। हजुरको नाम भनिदिनुहोस् पहिला।
मेरो शरद घिमिरे।
शरद घिमिरे।
हजुर, मेरो दुम्कोली नै हो, उहाँको पनि दुम्कोली नै हो, मेरो पनि दुम्कोली नै हो।
घर चाहिँ कहाँनिर पर्छ? कतिको नजिक पर्छ उहाँको र तपाईँको छिमेकी?
त्यही 100-200 मिटरको डिस्टेन्स होला।
पहिल्यैदेखि साथी हुनुहुन्छ? अब 2-4 वर्ष भनेपछि त पहिले कति समयदेखि चिन्नुहुन्थ्यो?
विशेष गरेर राजेश हमाल भन्दा पनि यहाँ राकेश हमालसँग हाम्रो बेसी हेलमेल भयो। र राजेश हमाल चाहिँ कला क्षेत्रतिर लागेपछि बेसी काठमाडौँतिर व्यस्त हुनुभयो। गाउँतिर उहाँ चाहिँ राकेशको हमालमा तुलनामा राजेश हमाल कमै आउनुहुन्थ्यो।
राकेश हमाल भनेको उहाँको भाइ।
उहाँको भाइ, आफ्नै भाइ, उहाँ चाहिँ सामाजिक रूपमा अलिकति बेसी इन्ट्रेस्टेड, खानेपानी, बाटो, बिजुली हरेक कुरामा हामीलाई चाहिँ उहाँको यो गाउँको उहाँहरू जमिनदार पनि हो। त्यो नाताले हामीहरू चाहिँ यहाँ जमिनदारहरूको घर भएको ठाउँमा शिर भन्थे, शिरमा चाहिँ केही समस्या लिएर गइसकेपछि उहाँहरूले पहल कदमी लिइदिने। त्यो भएर हामी बेसी चाहिँ राजेश हमालसँग भन्दा पनि राकेश हमालसँग बेसी चाहिँ निकटस्थ भएर काम गरियो।
अहिलेसम्म पनि राकेश हमाल त यहीँ भएर नि तपाईँहरू बढी काम गर्नुभयो सामाजिक कुराहरूमा। राजेश हमाल सानैदेखि बाहिर निस्किनु भएको थियो र कति समय कत्रो हुनुहुन्थ्यो, कति वर्षसम्म बस्नुभएको थियो?
उहाँ आउने जाने त उहाँको भइरहन्थ्यो, तर के भने उहाँको व्यस्तता अनि उहाँको चाहिँ कला लगायत चाहिँ विभिन्न पेसामा उहाँ आकर्षित भएर त्यतापट्टि चाहिँ लगाव भएपछि यो सामाजिक आएर चाहिँ रूपमा सबै घर घर जाने, सबैलाई भेट्ने, एउटा चाहिँ त्यो भन्छ नि नेता टाइपको चाहिँ शैली उहाँको चाहिँ त्यो परिवेशले परिस्थितिले नदिया होला। भाइ चाहिँ त्यो गुण छ, भाइलाई चाहिँ सच्चै हेर्दा यहाँको मान्छेले चाहिँ नेतै जस्तो मान्छन्। भाइ सबै कहाँ पस्नुहुन्छ, सबैलाई भेट्नुहुन्छ, सबैसँग हार्दिकता बाँड्नुहुन्छ। राजेश हमाललाई हामीले विशेष गरेर पछिल्लो समय उही टिभी फिल्म पर्दामा देख्न पाइयो। गाउँमा चाहिँ अब चाहिँ यतिखेर देख्ने परिस्थिति जुटिरहेछ। उहाँहरू चाहिँ हिजो उहाँको हजुरआमाले चाहिँ प्रदान गरेको चाहिँ यो सार्वजनिक चाहिँ बनाएको जग्गामा उहाँहरू चाहिँ अब मन्दिर बनाइदिन्छु भनेर आउनुभएको छ। अब चाहिँ उहाँसँग बेसी बाक्लो भेटघाट होला। उहाँको चाहिँ जग्गाहरूमा उहाँको चाहिँ कतिपय विषयमा अल्मलिएका कामहरू उहाँहरू चाहिँ आएर चाहिँ सल्टाइरहनु भएको छ, उहाँहरू चाहिँ मिलाइरहनु भएको छ। अब चाहिँ बेसी नै सामाजिक भएर आएको जस्तो देखिरहेछ। अब उहाँ चाहिँ कलाकारी मात्रै नभएको
जस्तो यो जग्गा चाहिँ राजेश हमालको थियो पहिला, अहिले के सार्वजनिक गरे हो कि कस्तो?
आज राजेश हमालको हजुरआमा दुर्गेश्वरी केसी उहाँ चाहिँ बितेको पनि लगभग लगभग चाहिँ 10-12 वर्ष भइसक्यो। उहाँ 90-92 वर्ष भएपछि बित्नु भएको थियो। उहाँ चाहिँ यो ठाउँको चाहिँ जमिनदार पनि ठुलो खाले जमिनदार भइकन पनि के अरे दिल पनि भएको जमिनदार। उहाँले चाहिँ मन्दिर बनाइदिनु भयो, मन्दिरलाई चाहिँ मन्दिर मात्रै बनाइदिनु, मन्दिरको नाममा जग्गा पास गरेर दिनुभयो। त्यो जमानामा पनि जमिनदारहरूले अब हाम्रो चाहिँ बुझाइ के थियो भने सामाजिक भावना कम हुन्छ भन्ने बेलामा पनि उहाँले चाहिँ धेरै योगदान गर्नुभएको रहेछ। पाल्पातिर, यहाँ चितवनतिर, यो ठाउँमा चाहिँ यहाँ चाहिँ 6.5 कट्ठा, तल चाहिँ नारायणीको नजिकमा चाहिँ 10.5 कट्ठा गर्दा पुग्न पुग 16-17 कट्ठा जग्गा मन्दिरको लागि भएर उहाँले चाहिँ त्यो जमाना पनि दान गर्नुभएको रहेछ। त्यसै अल्मलिएर बसिरहेको थियो, त्यो जग्गा पहिचान भयो। अनि अब यो जग्गामा के गर्ने भनेपछि उहाँहरूले हाम्रो हजुरआमाले दिएको जग्गामा हामी आफै मन्दिर बनाइन्छौँ, उहाँको एउटा चाहिँ कृति रहने शैलीले भनेपछि झन् राम्रो भयो, हामीलाई सुनमाथि सुगन्ध भयो भने जस्तो भयो। अहिले हामी पनि खुसी छौँ यो कामले।
हस्, जानकारीको लागि धन्यवाद, thanks. अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।